Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. विकास तपाईको अधिकार, तपाईको अधिकार स्थापित गर्नु नै हाम्रो सरोकार। दर्शकवृन्द नमस्कार। यो हो कार्यक्रम डेभलपमेन्ट फोरम। आइसिआइडीले विगत 4 वर्षदेखि दैनिक रूपमा सञ्चालन गर्दै आइरहेको यो टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमले विकासका प्रत्येक मुद्दालाई मिहिन रूपले केलाउँदै तपाईहरूमाझ प्रस्तुत गर्दै आइरहेको छ। आजको यो नयाँ एपिसोडमा तपाईहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा आज हामीसँग डेभलपमेन्ट समाचारसँगै चितवनको खैरहनी नगरपालिकाभित्र रहेको कुमरोज मध्यवर्ती सामुदायिक वनले पर्यटक लोभ्याउँदै गरेको विषय र काठमाडौँको भृकुटी मण्डपमा हुन लागेको बिल्डिङ एन्ड कन्स्ट्रक्सन एक्सपो सम्बन्धी तयार पारिएको रिपोर्टहरू छन्। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
नेपाल गुडविल फाउन्डेसनको आयोजना तथा नेपाल रेडक्रस सोसाइटीको सहजीकरणमा काठमाडौँमा 3 दिने आधारभूत प्राथमिक उपचार तालिम सम्पन्न भएको छ। फाउन्डेसनमा कार्यरत कर्मचारी तथा दिवा शिशु स्याहार केन्द्रका प्रतिनिधिहरूका लागि आधारभूत प्राथमिक उपचार तालिम आयोजना गरिएको नेपाल गुडविल फाउन्डेसनका अध्यक्ष सपुत बहादुर कार्कीले जानकारी दिनुभयो।
3 दिनको चाहिँ बेसिक फर्स्ट एड ट्रेनिङहरू चाहिँ दिएका हौँ। यसमा चाहिँ हामीले कसो भने यो हाम्रो दैनिक जीवनमा काम लाग्ने चिजहरूको बारेमा हामीले यो फर्स्ट एडमा सिकाउँछौँ र विशेष गरेर हाम्रा केही साथीहरू जो गुडविलका साथीहरू फिल्डमा पनि काम गर्नुहुन्छ, उहाँहरू डे टु डे कारखानाहरूमा जानुहुन्छ अनि केही हामीले चाहिँ सेल्टर होमहरू हामीले चलाएका छौँ होइन। त्यस कारणले गर्दाखेरि पनि हामीलाई त्यहाँ चाहिँ दैनिक रूपमा पर्ने अप्ठ्यारोहरूको लागि पनि यो आवश्यक छ। मलाई लाग्छ यो अलिक टेक्निकल कुरा पनि हो र टेक्निकल कुराहरू भएकोले गर्दाखेरि चाहिँ हाम्रो फिल्डमा काम गर्ने साथीहरूलाई, डे केयर सेन्टरमा काम गर्ने टिचरहरूलाई र अफिसमा काम गर्ने मानिसहरूलाई पनि आवश्यक पर्ने भएकोले हामीले नेपाल रेडक्रस सोसाइटीसँगको साझेदारीमा यो 3 दिनको फर्स्ट एड ट्रेनिङ सञ्चालन गरेका हौँ।
तालिममा सहभागीहरूलाई घाइतेको जाँच, प्राथमिक उपचार, श्वास प्रश्वास, टाउको र मेरुदण्डमा चोट लागेका व्यक्तिहरूलाई कसरी प्राथमिक उपचार गर्ने भन्ने विषयमा सैद्धान्तिक र अभ्यास विधिद्वारा सिकाइएको थियो। आधारभूत प्राथमिक उपचार तालिममा सहभागीहरूबीच परीक्षा नै सञ्चालन गरेर उत्तीर्ण हुनेहरूलाई मात्र प्रमाणपत्र वितरण गरिएको गुडविल फाउन्डेसनका अध्यक्ष सपुत बहादुर कार्की बताउनुहुन्छ।
3 दिनको ट्रेनिङमा चाहिँ हामीले यो जस्तो जस्ट सहभागिता मात्रै भएर हुँदैन, यसमा सहभागी भएपछि यो नेपाल रेडक्रस सोसाइटीले चलाएको स्ट्यान्डर्ड कोर्स छ, त्यो कोर्स अनुसारको एक किसिमको एक्जाम पनि दिनुपर्छ र जसले त्यो एक्जाम पास गर्नुहुन्छ उहाँहरूलाई मात्रै हामीले सर्टिफिकेट दिन्छौँ कम्प्लिट गरेको भने। त्यसपछि चाहिँ उहाँहरू चाहिँ एक किसिमको यो दैनिक जीवनमा आइपर्ने सामान्य कुराहरू जस्तो छ होइन, चोटपटक लाग्दाखेरिको भयो, आगोले पोल्दाखेरिको भयो होइन, अनि पानीमा डुब्दाखेरिका कुराहरू भयो, अनि सास प्रश्वासका कुराहरू भयो, यस्तो कुराहरूको बारेमा उहाँहरूलाई जानकारी हुन्छ र उहाँहरूलाई चाहिँ आफ्नो दैनिक जीवनमा पनि त्यो काम लाग्छ र संस्थागत रूपमा पनि काम लाग्छ। मैले भने नि हाम्रो चाहिँ डे केयर सेन्टरहरू छन्, हाम्रो चाहिँ सेल्टर होमहरू छन्, त्यहाँ पनि काम गर्ने टिचरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यसले चाहिँ सहयोग पुर्याउँछ।
तालिममा सहभागीहरूलाई फाउन्डेसनका अध्यक्ष सपुत बहादुर कार्कीले प्रमाणपत्र वितरण गर्नुभएको थियो। 3 दिने आधारभूत प्राथमिक उपचार तालिममा नेपाल गुडविल फाउन्डेसनमा कार्यरत कर्मचारी तथा दिवा शिशु स्याहार केन्द्रका 23 जना प्रतिनिधिहरूले सहभागिता जनाएका थिए। कार्यक्रममा सहभागीहरूले तालिम आफूहरूका लागि निकै फलदायी भएको बताएका छन्। नेपाल क्रेडिट एन्ड कमर्स एनसीसी बैंकले चालु आर्थिक पहिलो त्रैमासमा मुनाफामा 70%ले वृद्धि गरेको छ। गत वर्ष 16 करोड 45 लाख रुपियाँ मात्र आर्जन गरेको बैंकले यस वर्ष 11 करोड 59 लाख रुपियाँले वृद्धि गरी 28 करोड 4 लाख मुनाफा आर्जन गरेको हो। 4 अर्ब 68 करोड चुक्ता पुँजी भएको बैंकले 62 अर्ब 84 करोड निक्षेप सङ्कलन गरेर 57 अर्ब 30 करोड कर्जा परिचालन गरेको छ। ब्याजबाट 2 अर्ब 3 करोड आम्दानी गरेको बैंकले ब्याज भुक्तानीमा 1 अर्ब 22 करोड खर्च गरेको छ। जसअनुसार बैंकको खुद ब्याज आम्दानी 79 करोड रुपियाँ पुगेको बैंकले जनाएको छ। प्रति सेयर आम्दानी 40 रुपियाँ 5 पैसा रहेको बैंकको खराब कर्जा 3.69% र जगेडा कोषमा 4 अर्ब 90 करोड रहेको छ।
दर्शकवृन्द, चितवनको खैरहनी नगरपालिकाले पर्यटन क्षेत्र विस्तारका लागि काम सुरु गरेसँगै राप्ती नदीको किनारमा रहेको कुमरोज मध्यवर्ती सामुदायिक वन घुम्न आन्तरिक तथा बाह्य पर्यटक जाने क्रम निकै बढेको छ। सामुदायिक वन क्षेत्रमा रहेको कफी सप, दराई बोटे ताल र निर्माण हुँदै गरेको भ्यू टावरले पर्यटकलाई आकर्षित गर्दै लगेको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
प्रदेश नम्बर 3 अन्तर्गत चितवन जिल्लाको सदरमुकाम भरतपुरबाट करिब 22 किलोमिटर पूर्वमा साबिकका 4 गाउँ विकास समिति मिलेर बनेको नगरपालिका हो खैरहनी नगरपालिका। यो नगरपालिकाले कुमरोज मध्यवर्ती सामुदायिक वन र कंकाली सामुदायिक वन मार्फत पर्यटनसँग सम्बन्धित गतिविधि बढाउँदै लगेपछि पर्यटनको विकास र विस्तार हुँदै गएको छ। नगरपालिका र नगरवासीको संयुक्त प्रयासबाट नगरपालिकाको वडा नम्बर 12 र 13 मा पर्ने घाँसे मैदान आज पर्यटकीय स्थलको रूपमा विकास भएको छ। वनको सहकार्यमा खैरहनी नगरपालिकामा आउने पर्यटकहरूलाई कुमरोज मध्यवर्ती सामुदायिक वनको अवलोकन तथा भ्रमणको लागि नगरपालिकाले 4 तले भ्यू टावर निर्माण गरिरहेको छ, जसका कारण पर्यटन क्षेत्रको विकासमा ठूलो सहयोग पुग्नेमा जनप्रतिनिधिहरू ढुक्क छन्।
अहिले हामी जुन ठाउँमा उभिरहेका छौँ यो संरचना हामीले खैरहनी नगरपालिका वडा नम्बर 13 अन्तर्गत रहेको कुमरोज मध्यवर्ती सामुदायिक वनको बीच भागमा यो टावर हामीले बनाउँदैछौँ। र यो टावरको कन्सेप्ट के छ भने खैरहनीमा आउने टुरिस्टहरूलाई बस्ने गरी कमसेकम 24 जना पाहुनालाई एकै ठाउँमा बसेर बिहान र बेलुकाको चाहिँ यो जङ्गलको दृश्य अवलोकन गर्नको लागि हामीले यो कन्सेप्ट अगाडि बढाएका छौँ। र यो लगभग अब निर्माणको अन्तिम चरणमा पुगेको छ। हामीलाई के आशा छ भने यो निर्माण भइसकेपछि खैरहनीमा पनि विभिन्न देशका पर्यटकहरू आउने र यहाँको जङ्गलको अवलोकन गर्ने गर्दछन्। र यसले गर्दाखेरि हामीलाई के लाग्छ भने खैरहनीमा बिस्तारै हामीले पर्यटन पूर्वाधारको विकास गर्ने क्रममा हामी अगाडि बढेका छौँ।
मुलुककै तेस्रो पर्यटकीय स्थल सौराहामा आउने पर्यटकलाई कुमरोज भित्र्याउने खैरहनी नगरपालिका तथा कुमरोज मध्यवर्ती सामुदायिक वनको संयुक्त साझेदारीमा पर्यटन पूर्वाधार निर्माण भइरहेको छ। 1 करोड 75 लाखमा निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको उक्त परियोजना सम्पन्न भएपछि वन भ्रमण र अवलोकन गर्न आउने प्रत्येक पर्यटकबाट लिइने न्यूनतम दस्तुरबाट नगरपालिकाले राजस्व समेत प्राप्त गर्ने भएको छ।
यसको लागत रकम झन्डै अब यो फिनिसिङ गर्दासम्म 1.75 करोडमा बन्ने हामीले चाहिँ अनुमान गरेका छौँ। र अहिले नगरपालिकाले गत आर्थिक वर्ष 40 लाख रुपियाँ बजेट हामीले विनियोजन गरेका थियौँ। यो आर्थिक वर्ष पनि हामीले बजेटको व्यवस्थापन गर्दैछौँ र बाँकी रकम चाहिँ वनको आन्तरिक स्रोतबाट उहाँहरूले गर्नुभएको छ। र समग्रमा भन्दाखेरि यो खैरहनी नगरपालिका र कुमरोज मध्यवर्ती सामुदायिक वनको साझेदारीमा यो काम सम्पन्न हुँदैछ। र यसबाट हामीले अब यो वनमा आउने पर्यटकहरूको चाहिँ प्रति पर्यटक शुल्क भनेर 2 रुपियाँ महसुल पनि अब नगरपालिकालाई बुझाउनु पर्ने प्रावधान राखेका छौँ।
नारायणगढ हेटौँडा सडक खण्डको दायाँ र बायाँ दुवै भागमा फैलिएको यस नगरपालिकाले नगर क्षेत्रमा भएका आन्तरिक स्रोत र साधनलाई भर उपयोग गर्दै अघि बढेको छ। यसैको अर्को उदाहरण हो नगरपालिकामा रहेको कुमरोज मध्यवर्ती सामुदायिक वनकै हातभित्र रहेको पर्यटकीय स्थल दराईबोटे ताल। राप्ती नदीमा माछा मार्न कानुनी रूपमा प्रतिबन्ध गरिएपछि नदीको पानीलाई छेउमा रहेको तालसम्म ल्याई व्यवस्थित रूपमा माछा पालन गरिएको छ, जसका कारण दराईबोटेको जीवन स्तरमा परिवर्तन आउनुका साथै पर्यटकीय स्थलको रूपमा समेत विकास हुँदै गएको छ उक्त ताल। त्यति ताल मात्र होइन, तालकै छेउमा कफी सप स्थापना गरी नगरपालिकाले आम्दानी बढाउँदै लगेको छ।
यो दराईबोटे ताल चाहिँ यो राप्तीको बगर रहेको अवस्थामा थियो र यहाँ चाहिँ समुदायले साना साना पोखरी चाहिँ आकारहरू दिन सफल भएका थिए त्यति बेला, तर त्यसबाट लाभ लिन सकेका थिएनन्। हामी नगरपालिकाको तर्फबाट यहाँ 10 लाख रुपियाँ बजेट विनियोजन गरेर वनसँग सामूहिक रूपमा चाहिँ साझेदारी रूपमा काम गरेर अहिले यो दराईबोटे ताल निर्माण गरेका छौँ। दराईबोटे तालमा यो वडामा रहेका दराईबोटे समुदाय जो विपन्न छन्, सीमान्तकृत छन्, ती समुदायका महिलाहरूलाई सामूहिक रूपमा माछा पालन गर्न लगाएर उनीहरूको आर्थिक समृद्धिको चाहिँ सम्भावना देखेर हामीलाई उहाँहरूलाई चाहिँ सामूहिक माछा पालनमा लगाएका छौँ भने यो दराईबोटे तालको बिचमा एउटा चाहिँ कफी सप अथवा यो सामुदायिक वनमा आउने पर्यटकहरूलाई विश्राम स्थलको रूपमा हामीले विकास गरेका छौँ र यो ठाउँमा विश्राम गर्ने र चिया कफी खाने ठाउँ बनाएका छौँ।
लामो समयदेखि वन र वन्यजन्तु जोगाउन सक्रिय भएर लागेका अहिले संरक्षण मार्फत नै गाउँमा पर्यटक भित्राएका छन्। हाल दराईबोटे ताल घुम्नका लागि दैनिक 400 देखि 500 सम्म पर्यटक जाने गरेका छन्। तालमा खोलिएको कफी सपबाट दैनिक सरदर 50,000को व्यापार पनि हुन थालेको छ।
यो कफी सप चाहिँ जुन सोराबाट यो जिप सफारीको लागि जति पनि टुरिस्टहरू आउनुहुन्छ उहाँहरूको पानीदेखि लिएर पेय पदार्थहरूदेखि लिएर त्यसको लागि आवश्यक पर्ने देखेर हामीले कफी सप बनाएका हौँ र यसको आम्दानी चाहिँ एभरेजमा अहिले 40 देखि 50 हजारसम्म, दैनिक एभरेजमा 400 देखि 500 जना आउनुहुन्छ।
खैरहनी नगरपालिकाको दुई महिला समूहका 42 जना महिलाहरू मिली सुरु गरिएको माछा पालन त्यस क्षेत्रका महिलाहरूको आम्दानीको स्रोत बनेको छ।
हामीले दुईटा समूहले मात्रै मिलेर गरेका छौँ कि अहिले जम्मा 42 जना छौँ। हामी यो माघे सङ्क्रान्तिदेखि निकाल्ने सुरु गर्ने भनेको हाल्न चाहिँ हामीले अलिक ठुल्ठुलै भुरा हालेको, 100 ग्रामभन्दा माथिकै थियो हामीले हाल्दाखेरि यहाँ माछाको भुराहरू।
माछा बिक्रीबाट वार्षिक 40 देखि 50 हजारसम्म कमाउने लक्ष्य राखेका ती महिलाहरूले आगामी दिनमा नयाँ कामको थालनी गर्ने सोच अघि बढाएका छन्।
अहिलेसम्म त आम्दानी लिन सकेको छैन सर। अब चाहिँ सम्भावना खै, अब त प्रति व्यक्ति हामीले वार्षिक त्यही 50,000 हुन्छ कि भन्ने आशा गरेका छौँ। नयाँ काम गर्ने अब यहीँ यसमै विस्तार गरेर हामी पसल ससल हाम्रो समूहले चलाउन नै सक्छौँ, त्यही नै विचार गरिराखेका छौँ हामीले।
घाँसे मैदान र तालको मात्र होइन, खैरहनी नगरपालिकाले नगर क्षेत्रमा रहेको वनलाई पनि उत्तिकै सदुपयोग गर्दै अघि बढेको छ। नगरपालिकाकै हातामा रहेको कंकाली सामुदायिक वनलाई पनि नगरपालिकाले पार्क र पिकनिक स्पटको रूपमा विकास गरेको छ। नगरपालिकाले आगामी दिनमा उक्त क्षेत्रमा भ्यू टावर निर्माण गर्ने योजना समेत अघि बढाएको छ।
यो कंकाली सामुदायिक वनले चाहिँ एउटा पिकनिक स्पटको रूपमा केही वर्ष अगाडि यो सञ्चालनमा ल्याएको थियो र हामी नगरपालिकामा निर्वाचित भएर आइसकेपछि खैरहनी नगरपालिकामा कमसेकम एउटा चाहिँ घुम्ने एउटा ठाउँ होइन, एउटा पार्कको रूपमा डेभलप गर्न सकिन्छ कि भनेर यो पिकनिक स्पटलाई हामीले अलिकति परिवर्तन गरेर परिमार्जन गरेर यसको केही भाग चाहिँ हामी पार्कको रूपमा डेभलप गरेका छौँ भने पिकनिक स्पटहरूलाई व्यवस्थित रूपमा त्यसलाई चाहिँ अन्त सारेर यसलाई चाहिँ हामीले सुरुवात गरेका छौँ। गएको शनिबार यहाँ आएको थिएँ। मैले केही पिकनिक आउने टोलीलाई बुझ्दा निजगढबाटसम्म आएको मैले पाएँ र मलाई के लाग्छ भने अहिले यो नगरपालिका र वनले जुन एउटा संयुक्त रूपमा यो पिकनिक स्पट र पार्कलाई जुन एउटा कन्सेप्ट दिएर अगाडि बढाएको छ, यसले धेरै ठाउँमा प्रचार प्रसार भइरहेको छ र यसमा अझै थप हामीले यो पार्कदेखि 4 किलोमिटर माथि डाँडामा हामीले एउटा चाहिँ टावर 30 फिटको टावर हामी स्टिल टावर बनाउँदैछौँ र त्यहाँसम्म पुग्ने बाटो हामीले बनाएका छौँ।
हाल कंकाली सामुदायिक वनको आम्दानीको 25% रकम नगरपालिकामा रहेका गरिबहरूको आर्थिक अवस्था उकास्नका लागि प्रयोग गर्दै आएको छ भने बाँकी रकम वन संरक्षण तथा भौतिक निर्माणमा खर्च गरिरहेको छ।
सामुदायिक वनको आम्दानीको 25% गरिबी न्यूनीकरणमा, जस्तो अब यहाँका सबैभन्दा गरिब उपभोक्ताको आर्थिक अवस्था उकास्नको लागि गरिन्छ भने बाँकी रकम चाहिँ सामुदायिक वनको चाहिँ भौतिक निर्माण लगायत वन पैदावारमा र वन विकास र वन वृक्षारोपणमा लगानी गर्ने काम गरेको छ।
गरे के सम्भव रहेनछ र? घाँसे मैदान, पोखरी, वन जङ्गलको समुचित सदुपयोग गरी आज चितवनको खैरहनी नगरपालिकाले पर्यटन प्रवद्र्धन तथा आर्थिक स्रोतको व्यवस्थापन गरिसकेको छ। विकास र समृद्धिको लागि खैरहनी नगरपालिकाले चालेको कदम अन्य स्थानीय तहको लागि समेत उदाहरण बन्न सक्दछ। सबै तहबाट यस्तै काम भए समृद्ध नेपाल सुखी नेपालीको नाराले सार्थकता पाउने थियो। कार्यक्रम डेभलपमेन्ट फोरमका लागि क्यामेरामा हर्कराज घलान र सन्तोष चन्दका साथ कृष्ण उप्रेतीको रिपोर्ट।
दर्शकवृन्द, कार्यक्रममा भ्रिकुटी मण्डपमा हुन गइरहेको बिल्डिङ एन्ड कन्स्ट्रक्सन एक्सपो सम्बन्धी तयार पारिएको रिपोर्ट बाँकी नै छ, तर त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
पर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
हे सिटी एक्सप्रेसको 12 वर्ष पुगेको अवसरमा हाम्रो महान चाड पर्वकै बेलामा ल्यायो है ल्यायो सिटी एक्सप्रेसले लखपति एक्सप्रेस ल्यायो।
सिटी एक्सप्रेस 12 वर्ष पुरा गरेको अवसरमा रु 12 लाखसम्म झ्याम्मै जित्ने अवसर पाउनुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
दर्शकवृन्द, सुरक्षित आवास निर्माणबारे एकै थलोमा सम्पूर्ण जानकारी दिने उद्देश्यले मङ्सिर 6 देखि 9 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा बिल्डिङ एन्ड कन्स्ट्रक्सन एक्सपो आयोजना हुँदैछ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
जिन्दगीभर बस्ने घर बलियो र राम्रो बनाउने रहर जो कसैलाई हुन्छ। अझ 72 सालमा गएको विनाशकारी भूकम्पपछि त झनै कस्तो घर बनाउनु पर्छ र कसरी सुरक्षित हुन सकिन्छ भन्ने प्रश्न सर्वसाधारण सामु टटकारो रूपमा उठेको छ। नेपालमा घर तथा संरचना निर्माण कार्य बढिरहेको बेला सुरक्षित आवास निर्माणबारे एकै थलोमा अवलोकनकर्ताहरूलाई सम्पूर्ण जानकारी दिने उद्देश्यले मङ्सिर 6 गतेदेखि 9 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा बिल्डिङ एन्ड कन्स्ट्रक्सन एक्सपो आयोजना हुँदैछ। सुरक्षित र दिगो निर्माणका लागि प्राविधिक रूपान्तरण भन्ने नाराका साथ निर्माणसँग सम्बन्धित युवाहरूको समूह युथ कम्युनिटी फर नेप्लिज कन्ट्र्याक्टर्सले एक्सपो आयोजना गर्न लागेको हो।
हाम्रो दोस्रो पटक हो, यो चाहिँ नि दोस्रो संस्करण हो। यो चाहिँ नि हाम्रो 2075 साल मङ्सिर 6 गतेदेखि 9 गतेसम्म बिहान 10 बजेदेखि बेलुका 6 बजेसम्म हुँदैछ। अनि यसमा चाहिँ नि यो बिल्डिङ एन्ड कन्स्ट्रक्सन एक्सपोको चाहिँ नि मेन थिम चाहिँ नि इनोभेसन एन्ड सस्टेनेबिलिटी छ हाम्रो चाहिँ नि। यसमा चाहिँ नि विभिन्न नयाँ प्रविधिका अहिले बनाउनु पर्ने घरहरू चाहिँ नि नयाँ प्रविधिको त्यो चाहिँ नि त्यो हामीले एक्सपोमा चाहिँ नि त्यस सम्बन्धी प्रदर्शन पनि हुन्छ। साथसाथै हामीले फ्री कन्सल्ट गर्ने, त्यहाँ आउने चाहिँ नि भिजिटरहरूलाई चाहिँ नि हामीले कसरी घर बनाउँदाखेरि चाहिँ नि राम्रो हुन्छ, यो अहिले चाहिँ नेपाल अब भूकम्पको हिसाबले उच्च जोखिममा रहेको पनि छ र विगतमा हामीले भोगेको पनि छौँ हैन। 2072 सालमा त्यत्रो ठुलो भूकम्प भयो, त्यसपछि पनि यो नयाँ प्रविधिहरू अर्थक्वेक रेसिस्टेन्ट घरहरू कसरी बनाउने र त्यसमा कस्तो कस्तो मेटेरियल युज गर्दा राम्रो हुन्छ, कस्तो डिजाइन गर्दा राम्रो हुन्छ, त्यो सम्बन्धी चाहिँ नि हामीहरूको चाहिँ नि अरू को अर्गनाइजेसनहरू पनि हुन्छ, जस्तै नेपाल इन्जिनियरिङ एसोसिएसनहरू छन्, स्क्याप छ हैन, आर्किटेक्ट सोसाइटीहरू छ। अनि उहाँहरूबाट पनि हाम्रो भोलिन्टरी इन्जिनियरहरू हुन्छन् त्यहाँ, उहाँहरूले चाहिँ नि भिजिटरहरूलाई फ्री परामर्श पनि गर्नुहुन्छ।
एक्सपोमा land and housing company, paints, interior designer, cement company, furniture, steel, इँटा तथा मार्बल, विद्युतीय सामग्री, बैंक बिमा, सौर्य ऊर्जा लगायतका 200 बढी स्टल रहने भएको छ। एक्सपोको मुख्य प्रायोजकमा अर्घाखाँची सिमेन्ट, प्रायोजक Kshamadevi building materials, paints partner Berger paints रहेका छन् भने सह आयोजकमा Nepal engineers association, society for architects Sona, society architectural and engineering firm स्काप र ब्रान्डवर्थ प्राइभेट लिमिटेड रहेका छन्।
यसमा हामी एज अ अर्गनाइजर छौँ भने यसमा को अर्गनाइजरको रूपमा प्रोफेसनल अर्गनाइजेसन्सहरू जस्तै नेपाल इन्जिनियर्स एसोसिएसन, सोना, स्केफ र एउटा को अर्गनाइजर्समा ब्रान्डवर्थहरू हुनुहुन्छ। त्यस्तै यो एक्सपोलाई सपोर्ट चाहिँ CNI, federation of contractors association of Nepal एफक्यान तथा एनसेटले पनि यसलाई चाहिँ सपोर्टको रूपमा छ। सिमेन्ट, पेन्ट, स्टिलको कुराहरू, स्टिलमा पनि कुन कुन खालको नयाँ प्रविधिहरू आएको छ भन्ने कुराहरू, प्लस क्वालिटीहरू कसरी राख्ने भन्ने छ भने हामीसँग एउटा चाहिँ इनोभेसन पेभिलियन भन्ने छ। त्यो पेभिलियनबाट चाहिँ हामीले अहिले जुन बजारमा नयाँ इनोभेटिभ कुराहरू आएको छ तर धेरै चाहिँ प्रयोग भइसकेका छैनन्, त्यो कुराहरूको जानकारी दिनको लागि भनेर इनोभेटिभ पेभिलियन भनेर गरेको छौँ।
निर्माण व्यवसायीहरूको छाता सङ्गठन नेपाल निर्माण व्यवसायी महासङ्घको समेत सहयोग रहेको उक्त मेलामा इन्जिनियर, आर्किटेक्ट, डिजाइनर, निर्माण व्यवसायी, निर्माण सामग्री उत्पादक तथा विक्रेता लगायत सबै सरोकारवालाले सहभागिता जनाउँदैछन्। सबै क्षेत्रका प्रतिनिधिहरूलाई एकै ठाउँमा ल्याएर सुरक्षित र दिगो आवास निर्माणबारे सर्वसाधारणहरूलाई उचित सूचना प्रदान गर्न एक्सपो हुन लागेको हो।
कन्स्ट्रक्सन इन्डस्ट्रीलाई प्रत्यक्ष रूपमा एउटा सेवा दिनको धारणाले र निर्माण व्यवसायीहरूको तर्फबाट एउटा यो सोसियल इम्प्याक्ट हुने गरी र एउटा सोसियल इनिसिएटिभ हो र हामी पनि एफक्यान पनि यसलाई चाहिँ उहाँहरूसँग चाहिँ सपोर्ट गरेर उहाँहरूको त्यो कार्यक्रमलाई सफल पुर्याउँ, ताकि उहाँहरूले जुन समाजलाई एउटा निर्माण सम्बन्धी जे निःशुल्क जानकारीहरू दिनु खोज्नु भएको छ र क्वालिटी कन्स्ट्रक्सन कसरी गर्न सकिन्छ भनेर सम्पूर्ण नेपाली घर धनीहरू अथवा घर बनाउनु खोज्नुभएका व्यक्तिहरूको लागि एउटा सहयोग पुर्याउनु खोज्नु भएको छ। त्यसको लागि हामीले सपोर्ट गर्नलाई यो कार्यक्रममा हामी सहभागी भएका हौँ र हाम्रो सम्पूर्ण जति पनि निर्माण व्यवसायी साथीहरू हुनुहुन्छ त्यो कार्यक्रममा सहभागी हुनुहुन्छ।
बिहान 10 बजेदेखि 6 बजेसम्म अवलोकन गर्न सकिने एक्सपोमा फरक फरक भौगोलिक अवस्थितिमा घर बनाउन चाहने र बनाइरहेकाहरूलाई भौतिक निर्माणका लागि आवश्यक प्रविधि, सिप, निर्माण सामग्री, इन्जिनियरिङ, वास्तु लगायतका बारेमा सूचना तथा परामर्श समेत प्रदान गरिने भएको छ।
जसले पनि घर बनाउँदाखेरि आफ्नो एउटा बजेट हुन्छ, क्षमता हुन्छ। सबैले एउटै किसिमको क्षमता हुँदैन। कसैले सस्तोमा बनाउनु पर्ने हुन्छ, कसैले महँगो किसिमले प्रशस्त अब सम्पन्न मान्छेहरूले अलि महँगो किसिमले पनि बनाउन सक्छ है। त्यसले गर्दाखेरि अब त्यो सबै किसिमको लग्जरियस महँगो किसिमको पर्ने सामानहरू पनि त्यहाँ उपलब्ध छ। त भेराइटी धेरै हुने हो। अब सस्तो किसिमले बनाउने सामानहरू, लाइट किसिमले बनाउने सबै किसिमको उपलब्ध हुन्छ त्यहाँ। त्यसले गर्दाखेरि आफ्नो बजेट अनुसार, आफ्नो इच्छा अनुसार कहाँ के बनाउने त्यो एउटा माइन्डसेटमा राखिराखेको हुन्छ। त्यो राखिसकेपछि मेरो लागि कुन उपयुक्त हुन्छ, अब त्यहाँ त 200वटा जति धन्दा स्टलहरू हुन्छ, मेरो लागि कुन उपयुक्त हुन्छ भनेर उसले हेरेर डिसिजन गर्न पाउँछ अनि आफ्नो बजेट अनुसार उसले डिसिजन लिन सक्छ। त्यसले गर्दाखेरि यो धनी गरिब सबैको लागि चाहिँ एउटा कमन प्लेटफर्मको रूपमा प्रयोग गर्छ त्यसले।
बिल्डिङ एन्ड कन्स्ट्रक्सन एक्सपोबाट घर, जलविद्युत आयोजना लगायतका संरचना बनाउँदा प्रयोग गर्नुपर्ने निर्माण सामग्री तथा त्यसको प्रक्रियासँगै निर्माणसँग सम्बन्धित नयाँ प्रविधिबारे पनि जानकारी पाउन सकिनेछ। मेलाका क्रममा सेमिनार समेत आयोजना गर्ने र उक्त सेमिनारमा सम्बन्धित क्षेत्रका विज्ञहरूले कार्यपत्र समेत प्रस्तुत गर्ने कार्यक्रम राखिएको छ।
यो एक्सपो चाहिँ हामीले यसपालि चाहिँ अलिकता सस्टेनेबल पनि हुन पर्यो र अलिकता इनोभेसन जति मार्केटमा आइसकेका छन्, बजारमा उपलब्ध भएका इनोभेटिभ कुराहरूको एकै थलोमा सबै सामानहरूको जानकारी होस् भन्ने नै यसको मुख्य उद्देश्य छ। र यहाँ जसले घर बनाउनु भएको छ अथवा कुनै पनि निर्माण कार्यहरू गर्दै हुनुहुन्छ त्यसलाई चाहिँ क्वालिटीसम्म अथवा राम्रो गुणस्तरीय गर्ने कसरी, त्यसको लागि के के सामानहरू छ र ड्युरेबल दिगो कसरी हुन सक्छ हामीले गरेको निर्माण कार्यहरू भन्नेको बारेमा जानकारी उपलब्ध हुनेछ। साथै यसमा हामीले 3टा टेक्निकल सेसन पनि गर्दैछौँ। यो एक्सपो भनेर सामान मात्र होइन कि अरू ज्ञानगुणको कुराहरू बटुल्ने थलो पनि हो र यसमा हामीले पुरानो हाम्रो हेरिटेजहरूलाई कसरी प्रिजर्भ गर्ने, कसरी कन्जर्भ गर्ने, कि हेरिटेज मासेर अथवा विकास गर्ने हो कि त्यसलाई चाहिँ सस्टेनेबल राख्नु कतिको जरुरी छ भन्ने कुरामा पनि हामी छलफल गर्छौँ।
सुरक्षित आवास निर्माणबारे एकै थलोमा सम्पूर्ण जानकारी दिने उद्देश्यले मङ्सिर 6 देखि 9 गतेसम्म चल्ने 4 दिने मेलामा 2 लाखभन्दा बढीले अवलोकन गर्ने आयोजकको अपेक्षा छ।
यो मेलामा आउन मान्छेले यसमा पैसा तिर्नु पर्दैन, किनभने हाम्रो प्रफिट लिने अथवा त्यसबाट पैसा लिने भन्दा पनि ज्यादाभन्दा ज्यादा मानिसलाई हामीले जानकारी उपलब्ध गराउने भन्ने नै उद्देश्य हो। साथै यो चाहिँ बेलुका बिहान 10 बजेदेखि बेलुका 6 बजेसम्म चाहिँ यसलाई अवलोकन गर्न सकिन्छ। 1 बजेदेखि चाहिँ हाम्रो टेक्निकल सेसन स्टार्ट हुन्छ र त्यसमा चाहिँ बसेर त्यो टाइममा चाहिँ बसेर त्यो सम्बन्धी त्यो कुन दिनमा कुन विषय छ त्यसको जानकारी त्यहाँ हुन्छ र त्यो विषयमा चाहिँ हामीले त्यसको चाहिँ त्यसमा सहभागी हुन पाउँछौँ। हाम्रो पहिलाको एक्सपिरियन्स अनुसार पनि यसपालि चाहिँ हामीले झन्डै 2 लाख जना अवलोकनकर्ताहरूले चाहिँ यसलाई अवलोकन गर्नुहुन्छ भन्ने हाम्रो अवधारणा छ।
नेपालमा भूकम्पपछि सुरक्षित आवास निर्माण गर्नुपर्छ भन्नेहरू बढेको बेला निर्माण उद्योगसँग सम्बन्धित कम्पनीहरूको सहभागितामा काठमाडौँको भृकुटी मण्डपमा दोस्रो पटक बिल्डिङ एन्ड कन्स्ट्रक्सन एक्सपो हुन लागेको हो।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। तपाईका विचार, भावना, सूचना समेटिने यो कार्यक्रममा हामी तपाईहरूको प्रत्यक्ष सहभागिताका लागि विशेष अनुरोध गर्दछौँ। तपाईहरूको प्रत्यक्ष सहभागिताले नै तपाई हामीले भोगिरहेका समस्या र देखिरहेका राम्रा काम जनसमक्ष ल्याएर खबरदारी गर्न सहयोग पुग्ने विश्वास लिएका छौँ। हस् त, आजका लागि कार्यक्रमको बिट मार्ने समय भइसकेको छ। कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई बिदा दिनुहोस्। नमस्ते।